आज म एउटा ध्रुव सत्य कुरा भन्न गइरहेको छु साथीहरू। जो मान्छे फ्यामिली फ्यामिली गर्छ, जो मान्छेले आफ्नो आफ्नो कहिल्यै केयर गर्दैन, आफूलाई कहिल्यै केयर गर्दैन, फ्यामिलीको लागि मात्र गर्छ, त्यो मान्छेको लागि गर्नको लागि कोही हुँदो रहेनछ। जो मान्छे सबैलाई माया गर्छ तर त्यो मान्छेलाई कसैले माया गर्दो रहेनछ। जो मान्छे सधैँ अर्काको बारेमा सोच्छ त्यो मान्छेको बारेमा सोचिदिने कोही हुँदो रहेनछ। जसले सधैँ अरू मान्छेहरूको खुसी, आफ्नो फ्यामिलीको खुसी चाहिरहेको हुन्छ, त्यो मान्छेको खुसीको लागि सोचिदिने कोही हुँदो रहेनछ। आफू दुःखमा पर्दा पनि आफ्नो फ्यामिलीलाई सधैँ खुसी राख्न सोचिराख्ने मान्छेको बारेमा सोचिदिने कोही हुँदो रहेनछ। सधैँ फ्यामिली सँगै बसोस्, सँगै अगाडि लामो समयसम्म एकै साथमा बसोस् भन्ने मान्छे सधैँ एक्लो हुँदो रहेछ। सबैको लागि जिउने मान्छे एक्लै हुँदो रहेछ। भन्छन् नि साथीहरू, जो मान्छे अर्काको भलो चाहन्छ, सबैको हित चाहन्छ, सबै मान्छे खुसी भएको हेर्न चाहन्छ, त्यो मान्छे सधैँ एक्लो हुँदो रहेछ। सायद यही नै होला कलियुग साथीहरू।